ल हेर्नुहोस् है, कहिलेकाहीँ यस्तो समस्या पनि आउँदो रहेछ है। आज हाम्रो वर्कसपमा एउटा गाडी आएको थियो जुन एकदमै स्टार्ट हुन गाह्रो हुने र बल्ल बल्ल हार्डली स्टार्ट भए पनि फेरि एकछिन बुर्र स्टार्ट हुने, फेरि ठप्प बस्ने। अनि त्यसै गरी तपाईँको जुन इन्जिनमा एकदम एउटा किसिमको भाइब्रेसन दिने अनि नकिङ टाइपको आवाज आउने, अनि त्यसै गरी एकदम एक्सेसिभ मात्रामा ब्ल्याक स्मोक फाल्ने, अनि यस्तो समस्या आएको थियो। अनि त्यसपछि हामीले चाहिँ सबै जुन हाम्रो हावा जाने बाटो हुन्छ, जुन एयर फिल्टर, टर्बोचार्जर, इन्टरकुलर र इनलेट मेनिफोल्ड समेत हामीले सफा गऱ्यौँ र अर्कोतर्फ चाहिँ फ्युल सप्लाई सिस्टम पनि क्लियर गऱ्यौँ है। तर पनि के हो, समस्या समाधान भएन। अब त्यसपछि हामी फेरि फर्केर जाँदाखेरि ल हेर्नु त, यो होस पाइपभित्र जुन हावा जाने बाटो हो जुन इन्जिनभित्र, त्यो होस पाइपभित्र चाहिँ भित्रको जुन यो होस पाइप तपाईँ पनि देख्न सक्नुहुन्छ होइन, यो होस पाइपको जुन भित्री लेयर छ नि, हो त्यो भित्री लेयर चाहिँ स्वेलिङ भएर अथवा चाहिँ फुलिएर चाहिँ तपाईँको इन्जिनभित्र हावा जाने बाटो चाहिँ ब्लक गरिदिएर रहेछ कि कम्प्लिटली नै बनाउँ हेर्नु त, कति पनि हावा जाने बाटो छैन। हो यस्तो खालको समस्याले गर्दाखेरि यो समस्या आइरहेको रहेछ है। त्यसैले चाहिँ तपाईँहरूले पनि यस्तो खालको कहिलेकाहीँ यस्तो समस्या आयो भने चाहिँ यो चाहिँ चेक ब्याक गर्नु होला। यो होस पाइपको भित्री लेयर पनि हामीले बेला बेलामा हेर्नुपर्ने रहेछ है त।